पत्रकारहरूको चासो एकातिर, वक्ताको मन्तव्य अर्कोतिर भइदिने खतरा हुन्छ। त्यसो चासो अनुकूलकै वक्तव्य आओस् न भन्नका निम्ति पनि पहिला साथीहरूको के हो त चासो बुझौँ भन्ने हिसाबले मैले चाहिँ सुरुमा यहाँहरूको जिज्ञासा सुनौँ, त्यसपछि जवाफमा प्रवेश गरौँ, मन्तव्यमा प्रवेश गरौँ भन्ने लागेर मैले यो अनुरोध गरेको हुँ र मेरो अनुरोधलाई यहाँले स्वीकार पनि गरिदिनु भयो, त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। यहाँहरूले सोध्नुभएका 5-7वटा प्रश्नहरू छन्। यो प्रश्नको चाहिँ जवाफ चाहिँ तपाईँले यदि विस्तारपूर्वक जवाफमा प्रवेश गर्ने भनेदेखि यसले घन्टौँ समय पनि लिन्छ। एउटै प्रश्नमा घन्टौँ छलफल गर्न सकिन्छ। तपाईँहरूका 7वटा प्रश्न 7 कार्यदिवसका निम्ति पर्याप्त छन्। तर हामी अहिले चाहिँ केही मिनटमा अथवा घन्टा पनि नपुग्दै हामीले हाम्रो यो कार्यक्रमलाई सक्नु छ। त्यस कारणले म विस्तृतमा होइन, जसरी यहाँहरूको संक्षिप्त प्रश्न छ म पनि जवाफमा सकेसम्म संक्षिप्त हुने कोसिस गर्छु र मलाई बडो मन परेको छ यहाँहरूको प्रतिक्रिया, सकेसम्म स्पष्ट भन्नुभएको छ, स्पष्ट पनि गर्ने म कोसिस गर्छु। सबभन्दा पहिला यहाँहरूले जुन यो राष्ट्रिय राजनीतिका सन्दर्भमा प्रश्न गर्नुभएको छ, म यहाँहरूलाई के बताउँ भनेदेखि हामी अहिले जहाँनिर आइपुगेका छौँ, हाम्रो राष्ट्रिय राजनीति जहाँनिर आइपुगेको छ, सम्पूर्ण नेपालीका निम्ति चिन्ताको विषय छ र चासोको विषय छ। 7 दशक लामो सङ्घर्षको, बलिदानको, त्यागको, कीर्तिमानको जगमा उभिएर नेपाली जनताको बलिदान, नेपाली जनताको बलिदानपूर्ण सङ्घर्ष, त्यसको जगमा उभिएर निर्माण भएको संविधान, लोकतान्त्रिक विधिबाट निर्माण भएको संविधान, हामीले हाम्रो संविधानका प्रति किन गर्व गर्छौँ भनेदेखि यो कुनै एक थान संविधान मात्रै होइन, यो नेपाली जनताको 7 दशक लामो सङ्घर्षको चाहिँ जगमा निर्माण भएको ऐतिहासिक दस्तावेज पनि हो। र यो फेरि अरू कुनै नायकले, राजा महाराजाले कृपा गरेर दिएको संविधान होइन, नेपाली जनताको रगतको मूल्यमा लेखिएको संविधान हो। नेपाली जनताले आफ्ना प्रतिनिधिका माध्यमबाट निर्माण गरेको संविधान हो। यो संविधानमा काहीँ ल्याकिङ छ, काहीँ कमी छ भनेदेखि त्यसलाई संविधानको व्यवस्थाभित्रबाट संशोधन गर्न सकिन्छ, परिमार्जित गर्न सकिन्छ, विकसित गर्न सकिन्छ। तर यो संविधानको विकल्प खोज्ने कुरा नेपाली जनताका लागि मान्य हुन सक्दैन। यो संविधानको अक्षुण्ण रक्षा र समयसँगै यसमा गतिशील विकास, यसका माध्यमबाट मात्रै हामीले हाम्रो देशको भविष्य, नागरिकको भविष्य खोज्न सक्छौँ र योभन्दा अर्को बाटोबाट हिँड्ने कुरा मान्य हुन सक्दैन भन्ने यो सच्चाइलाई हामीले नयाँ उचाइबाट स्मरण गर्नुपर्ने, नयाँ उचाइबाट पुनर्पुष्टि गर्नुपर्ने त्यो विशेष क्षणमा हामीहरू आइपुगेका छौँ। सबभन्दा पहिला म यो कुरा राख्न चाहन्छु। र संविधानमाथि आक्रमण भइरहेको, संविधानमाथि धावा बोलिएको, संविधानलाई इन्क्रोच गर्ने कोसिस भइरहेको, त्यसलाई च्यात्ने पनि कोसिस भइरहेका सन्दर्भमा हामी सम्पूर्ण नेपालीले यो संविधानको रक्षा गर्ने, संविधानमा समयको मागसँगै, संविधानको गतिसँगै यसलाई चाहिँ परिमार्जित र विकसित गर्ने र संविधानको सीमा, संविधानको दायराभित्रबाट मुलुक र देशवासीको भविष्य, उज्यालो भविष्यको खोजी गर्ने यो बाटो हामीले हिँड्नुपर्छ। हामी योभन्दा दायाँ बायाँ डिरेर भयौँ भनेदेखि नेपाल र नेपालीका निम्ति दुर्दिन आइलाग्छन् भन्ने यो सच्चाइलाई सबभन्दा पहिला बडो दह्रोसँग हामीले आत्मसात गर्नुपर्छ भन्ने कुरा म सञ्चारकर्मी साथीहरू मार्फत सबै देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूसँग अनुरोध गर्न चाहन्छु। जहाँसम्म यो जेनजी मुभमेन्टको सन्दर्भ छ, यो कुनै अलमलको कुरा भएन र यो चाहिँ यदाकदा के चाहिँ एउटा भाष्य स्थापित गर्न खोजिएको छ भनेदेखि जेनजी मुभमेन्ट अर्को कतैतिर थियो, नेकपा एमाले त्यसको विपक्षमा थियो भने जस्तो खालको चित्रण गर्न खोजिन्छ, त्यस प्रकारको भाष्य निर्माण गर्न खोजिन्छ, त्यो सत्य कुरा होइन। नेकपा एमाले नेपाली समाजका सबै जाति, भाषा, धर्म, समुदाय, वर्ग, उमेर समूह, लिङ्गको प्रतिनिधित्व गर्छ। यो एउटा उमेर समूहको मात्रै, एउटा जाति, भाषा, धर्म, संस्कृतिको मात्रै प्रतिनिधि होइन, यो समस्त नेपालीको साझा प्रतिनिधि हो। सबै उमेर समूहका अनि नेपालीको प्रतिनिधि संस्था हो नेकपा एमाले। त्यस अर्थमा जेनजी उमेर, जसलाई हामी जेनजी भन्छौँ, एउटा उमेर समूह हो। त्यो उमेर समूहको रियल लिडरका रूपमा मैले नेकपा एमालेलाई जेनजी समुदायको पनि रियल लिडरको रूपमा नेकपा एमाले हो भन्ने म दावी गर्न चाहन्छु। र एमाले कहिल्यै पनि जेनजीका विरुद्धमा, जेनजीका मागका विरुद्धमा, उनीहरूका न्यायिक र जायज आकाङ्क्षा र अपेक्षाका विरुद्धमा एमाले थिएन र रहँदैन भन्ने कुरा स्पष्ट गर्न चाहन्छु। जहाँसम्म भदौ 23-24 को सन्दर्भ छ, त्यति बेला खास गरी 23 गते जेनजी जस्ता माग मुद्दामा अघि के सडकमा आएका थिए जेनजी युवा युवतीहरू, उनीहरूलाई चाहिँ उनीहरूले अघि सारेका माग, चाहे तपाईँ सोसल मिडियाको कुरा गर्नुहोस्, सोसल मिडियामाथि उनीहरूले चाहिँ निर्वाध उपभोगको चाहिँ वातावरण बन्नु पर्यो भन्ने उनीहरूको माग हो। सोसल मिडियालाई कसरी चाहिँ सञ्चालन गर्न दिने नदिने, कसरी रेगुलेट गर्ने नगर्ने, यसको पक्ष वा विपक्षमा जेनजी समुदायले चाहिँ कुनै ओपिनियन दिएको होइन। जेनजी समुदायको एउटै कन्सर्न के हो भने सोसल मिडियाको निर्वाध उपभोग हामीले गर्न पाउनु पर्यो भन्ने मात्रै हो। त्यो नितान्त जायज कुरा थियो उनीहरूको। अब नियमन गर्ने नगर्ने, कसरी गर्ने, कहाँ रजिस्टर गर्ने, के गर्ने, यो त राज्यको विषय हो, हामीले त्यसमा कुरा भएन। हामी चाहिँ मिडिया, सोसल मिडियाको निर्वाध उपभोग हामीले गर्न पाउनुपर्छ भन्ने उनीहरूको माग थियो। त्यसै गरी उनीहरूले सुशासनको पक्षमा आवाज बुलन्द गरेका थिए, उनीहरूले करप्सनको खिलाफमा, भ्रष्टाचारको खिलाफमा आवाज बुलन्द गरेका थिए। यी सबै जेनजी समुदायका मागहरू नेपाली जनताका पनि माग हुन्, नेकपा एमालेका पनि सरकारका चासोका माग र मुद्दाहरू हुन्। त्यस कारणले नेकपा एमाले जेनजीका विरुद्ध छैन, हुँदैन र जेनजीका विरुद्धमा एमाले छ भनेर जुन प्रकारको भाष्य सृजना गर्ने कोसिस गरिएको छ, यो कोसिस खेदजनक छ। एमाले जेनजीका खिलाफमा छैन मात्रै होइन, जेनजीका जायज सरोकारलाई सम्बोधन गर्ने, त्यसको प्रतिनिधित्व गर्ने एउटा जीवन्त राजनीतिक शक्ति हो नेकपा एमाले। यसरी चाहिँ हामीले बुझ्नुपर्छ भन्ने म राख्न चाहन्छु। जहाँसम्म यहाँहरूले अब यो अहिलेको चाहिँ जुन परिस्थिति छ, म के भन्न चाहन्छु भने हामी सबैभन्दा पहिला मुलुकलाई संविधानको लिकमा फर्काउन चाहन्छौँ, संविधानको लिकमा फर्काउन चाहन्छौँ। त्यस हिसाबले हाम्रो पार्टीले बहुत स्पष्टसँग धेरै डिस्कसनका अनेक चरणहरू पार गरेर हामीले चाहिँ सचिवालयको बैठक बसेका छौँ, हामीले चाहिँ पोलिट ब्युरोको बैठक बसेका छौँ, हामीले केन्द्रीय कमिटीको बैठक बसेका छौँ। यी अनेक तहका चाहिँ बैठकहरू बसेर राष्ट्रिय राजनीतिक परिस्थितिको सूक्ष्म विश्लेषण गरेर महत्त्वपूर्ण निष्कर्षहरू अघि सारेका छौँ। ती निष्कर्षहरू देशवासीहरूका सामने सार्वजनिक भइ नै सकेको छ। यहाँले अनेकचोटि तिनीहरूलाई चाहिँ समाचारको विवेचनाको, विश्लेषणको, फिचरको, टिप्पणीको विषय बनाइसक्नु भएको छ। त्यसतर्फ मैले धेरै जानु परेन। मुख्य रूपले हामी संविधानलाई लिकमा फर्काउन चाहन्छौँ। यसका निम्ति हामीले देखेको सहज र स्वाभाविक बाटो के हो भने प्रतिनिधि सभाको पुनर्स्थापना। प्रतिनिधि सभाको अब अहिले चर्चा होला, यहाँले निर्वाचनको पनि प्रसङ्ग उठाउनु भएको छ, त्यसमा पनि म जाउँला। प्रतिनिधि सभाको पुनर्स्थापना, प्रतिनिधि सभाको पुनर्स्थापना सँगसँगै प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने भनेको निर्वाचन नगर्ने, निर्वाचन हुन नदिने, निर्वाचनमा नजाने भन्ने होइन। एउटा जीवन्त लोकतान्त्रिक पार्टी निर्वाचनका खिलाफमा कहिल्यै पनि रहँदैन। अहिले हामी जुन कन्टेस्टमा प्रतिनिधि सभाको पुनर्स्थापना भनिरहेका छौँ, प्रतिनिधि सभाको पुनर्स्थापना होस्, संविधान एउटा सहमति अन्तर्गत प्रतिनिधि सभाको पुनर्स्थापना होस्, प्रतिनिधि सभाको पुनर्स्थापनासँगै चाहिँ संविधानका निश्चित दफाहरूमा, व्यवस्थाहरूमा चाहिँ संशोधन गरियोस्। त्यसपछि ताकि चाहिँ यो भनौँ न पार्लियामेन्टमा जेनजी समुदायको पनि प्रतिनिधित्व हुन सकोस्, सदनभन्दा बाहिरबाट पनि सरकारको नेतृत्व गर्ने व्यवस्था गर्न सकियोस् र त्यस्तो सरकारले निर्वाचनको मिति तोकेर शीघ्रातिशीघ्र निर्वाचनमा जाने त्यस खालको व्यवस्था गर्यो भनेदेखि निर्वाचनमा जाने, ताजा जनादेशमा जाने जेनजी समुदायको आम जनताको चाहना पनि पुरा हुन्छ र सँगसँगै संविधान पनि लिकमा हिँड्छ भन्ने हाम्रो विश्लेषण छ। हामी त्यसतर्फ चाहिँ जोड दिएर जान चाहन्छौँ। जहाँसम्म निर्वाचनको प्रसङ्ग छ, यहाँहरूले कस्तो माग मुद्दा लिएर आउनुहुन्छ, जेनजीका माग मुद्दाका के गर्नुहुन्छ भन्ने जुन कुरा राख्नुभयो, हामी सबै नेकपा एमाले एउटा चाहिँ यो कस्तो विश्वास राख्छ यो पार्टी भन्दाखेरि हामी राजनीतिक अधिकारको पक्षमा छौँ, मौलिक अधिकारको पक्षमा छौँ, मानव अधिकारको पक्षमा छौँ, यसका विश्वव्यापी जुन युनिभर्सल मान्यताहरू छन् त्यसका पक्षमा छौँ। तर सँगसँगै हामीलाई के थाहा छ भनेदेखि जबसम्म आर्थिक अधिकार, सामाजिक अधिकार, सांस्कृतिक अधिकारले पनि मानिसहरू युक्त हुँदैनन् तबसम्म यो चाहिँ मौलिक अधिकार, मानव अधिकारले मात्रै वास्तवमा अगाडि बढ्न गाह्रो हुन्छ। त्यस कारणले हामी आर्थिक रूपमा, सामाजिक रूपमा पनि नागरिकहरूलाई सम्पन्न, समृद्ध बनाउने त्यो अभियानमा छौँ। त्यस कारणले विभिन्न वर्ग तह तब्काका जुन माग मुद्दाहरू छन्, सरकारहरू छन्, चासोहरू छन्, ती चिजहरू नेकपा एमालेका पनि माग मुद्दा, चासो सरकारका विषयहरू हुन् र हामी तिनै चिजलाई उठाएर, तिनै चिजलाई सूत्रबद्ध गरेर हाम्रा चाहिँ हाम्रो पार्टीको चाहिँ के भनेदेखि भनौँ निर्वाचनमा जाँदा हामीले त्यसै गरी घोषणापत्र बनाउने गर्छौँ।
तपाईँ यसभन्दा अगाडिका घोषणापत्रलाई हेर्नुभयो भनेदेखि म के पाउँछु भने कुनै पनि पार्टीको भन्दा अग्रगामी, प्रगतिशील, प्रो पिपुल एप्रोच भएको नीति कार्यक्रम को पार्टीसँग, कुन पार्टीसँग थियो भनेर तपाईँले कम्पेरिजन गरेर हेर्नुभयो भनेदेखि तपाईँले नेकपा एमालेका चाहिँ घोषणापत्रहरूलाई त्यस रूपमा पाउनुहुन्छ। आउने दिनमा हुने निर्वाचनमा पनि हामी त्यसै गरी जान्छौँ, त्योभन्दा पृथक कुरा हुँदैन। त्यस कारणले हामी सबैका माग मुद्दालाई सम्बोधन गर्छौँ, जेनजीका त अझ अग्रभागमा रहेर सम्बोधन गर्छौँ। त्यस विषयमा त्यो नै हो। चुनावी रणनीतिको सन्दर्भमा यहाँले जुन कुरा राखिरहनु भएको छ, चुनावको बारेमा हाम्रो भनाइ के हो भने अहिले सरकारले जुन प्रकारको चाहिँ चुनाव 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 भनिरहेको छ, चुनाव भन्ने भन्दा पनि चुनाव गर्ने कुरा हो। चुनाव गर्ने भने चुनाव हुने खालको तयारी गर्नुपर्छ, चुनाव हुने खालको तयारी गर्नुपर्छ। चुनावका निम्ति अनुकूल वातावरण निर्माण गर्नु पर्यो। चुनावका निम्ति अनुकूल वातावरण निर्माण नगरिकन चुनाव भनेर चुनाव हुँदैन। त्यस कारणले हामीले सुरुदेखि नै के कुरामा जोड दिएका छौँ भने चुनाव भन्ने कुरामा होइन, चुनावको वातावरण बनाउने कुरामा चाहिँ ध्यान जानु पर्यो नि। हामीले सुरुदेखि नै त्यो कुरामा जोड दिँदै आएका छौँ। चुनाव भनेर चित्त बुझाउने होइन, चुनावको वातावरण निर्माण गर्नु पर्यो। वातावरण निर्माण गर्न निम्ति के हुनु पर्यो भन्दा सबभन्दा पहिला यो सच्चाइलाई याद गर्नु पर्यो कि हामी दलीय व्यवस्थामा छौँ। यो निर्दलीय व्यवस्था होइन, यो बहुदलीय व्यवस्था हो। यो बहुदलीय व्यवस्थाका पिलरहरू बनेका पोलिटिकल पार्टी हुन्। पोलिटिकल पार्टीलाई किनारामा राखेर, तिनीहरूलाई कर्नरमा पारेर, तिनका नेताहरूलाई चाहिँ अपमानित गरेर, तिनीहरूलाई चाहिँ के भन्छ यो चाहिँ स्थानहद तोकेर अनि अनेक प्रकारका चाहिँ के भनेदेखि चाहिँ त्यो चिज गरेर अनि त्यसपछि दलहरूलाई नियन्त्रण गरेर बहुदलीय व्यवस्थामा चुनाव, दलहरूका गतिविधिमा चाहिँ नियन्त्रण गरेर अनि चाहिँ बहुदलीय प्रणाली अन्तर्गतको चुनाव, यो सङ्गतिपूर्ण भएन। त्यस कारणले चुनाव गर्ने भने चुनाव गर्ने बाटोमा हिँड्नु पर्यो। दलहरूलाई निर्वाध ढङ्गले चाहिँ आफ्नो गतिविधि गर्न दिनु पर्यो। दलहरू जनताका माझमा जानु पर्यो, जनताको विश्वास उनीहरूले जित्न पाउनु पर्यो। र हुनु के पर्यो भनेदेखि यो जबसम्म दलहरूले निर्वाध रूपमा चाहिँ निर्वाचनमा भाग लिने परिस्थिति हुँदैन, शान्ति सुरक्षाको प्रत्याभूति हुनु पर्यो। क्रिमिनलहरू चाहिँ विभिन्न ढङ्गले चाहिँ सडकमा चाहिँ मैमत्त भएर हिँडिरहेका छन् अहिले पनि, उनीहरूलाई नियन्त्रणमा लिनु पर्यो। हतियारहरू खुसिएका छन्, ती चिजहरू फेरि चाहिँ राज्यको नियन्त्रणमा ल्याउनु पर्यो। शान्ति सुरक्षाको प्रत्याभूति गर्नु पर्यो। निर्भयताका साथ हरेक मतदाताले, चाहे त्यो चाहिँ दार्चुलाका होस्, चाहे कञ्चनपुरको होस्, चाहे झापाको होस्, चाहे चाहिँ ताप्लेजुङको होस्, हरेक अनुकूल वा प्रतिकूल ठाउँका मतदाताले निर्भयताका साथ आफ्नो आस्थाको दल, आफ्नो आस्थाको क्यान्डिडेट छान्न पाउनु पर्यो। त्यो खालको परिस्थिति निर्माण गर्नु पर्यो। यो हुँदा मात्रै चुनाव हुन्छ भन्ने कुरा हो। हामी अहिले पनि चुनाव हुन्छ त, यो सरकारले चुनाव गर्छ त भन्ने कुरामा हामी विश्वस्त हुन सकेका छैनौँ, आश्वस्त हुन सकेका छैनौँ। त्यस कारणले चुनाव भन्ने कुरा मात्रै होइन, चुनावका निम्ति अनुकूल वातावरण निर्माण होस् भन्ने कुरा हामीले त्यो कुरामा जोड दिन चाहन्छौँ। र जहाँसम्म साथीले बेला बेला सोध्ने गर्नु चाहिँ चुनाव भयो भने के गर्नुहुन्छ भन्नुहुन्छ कि यदि भनिसकेपछि चुनाव भयो भने के गर्नुहुन्छ त भन्नुहुन्छ। हाम्रो आशंका के छ भने चुनाव गर्ने छाँट, चुनाव गर्ने ढाँचा, चुनाव गर्ने तरिकामा चाहिँ सरकार अगाडि बढिरहेको छैन भन्ने हाम्रो भनाइ हो। जहाँसम्म एउटा लोकतान्त्रिक पार्टी जो चाहिँ जनताको अभिमतमा आधारित भएर अगाडि बढिरहेको छ, जुन लोकतन्त्र स्थापना गर्ने निम्ति हामीले चाहिँ धेरै ठुलो मूल्य चुकाएका छौँ, आन्दोलनको अगुवाई गरेका छौँ। हामी चुनाव विरोधी हुन्छौँ, हामी चुनावमा नजाने भन्ने कुरा हुन्छ, तर हाम्रो अहिले पनि हाम्रो आशंका के छ भने सरकारले चुनाव गर्ने बाटो हिँडिरहेको छैन। यो चाहिँ डोल्माको विषयमा म यस विषयमा सबभन्दा पहिला त गभर्मेन्टले के गरे हो भन्ने कुराको त्यसको फर्मल गभर्मेन्टको पोजिसन थाहा पाएपछि प्रतिक्रिया व्यक्त गर्नु सुल्टो हुन्छ भन्ने ठान्छु म चाहिँ। सबभन्दा पहिला थाहा पाउँ सरकारले गरेको चाहिँ के हो भन्ने कुरो थाहा पाएपछि त्यसपछि मैले प्रतिक्रिया व्यक्त गर्नु सुल्टो हुन्छ। यस विषयमा मैले यति मात्रै भने। अब रह्यो सवाल मधेसको विषय। यो मधेसको विषयमा नेकपा एमाले सरकारमा भित्र छ, बाहिर छ, भित्र थियो बाहिर आयो, नेपाली कङ्ग्रेससँगको सम्बन्ध आदि इत्यादि जे प्रश्नहरू यहाँले गर्नुभयो, म केही स्पष्ट गरौँ भने आजका मितिमा पनि नेकपा एमाले मधेस प्रदेशको सबभन्दा शक्तिशाली पार्टी हो। तपाईँ सिट सङ्ख्याको हिसाबले हेर्नुहोस्, तपाईँ मत सङ्ख्याको हिसाबले हेर्नुहोस्। त्यस कारणले एमालेलाई एक्ल्याउने, जनताले स्वीकार गर्दा कसरी एक्ल्याएर एक्लिन्छ? हाम्रो चिन्ता कहाँनिर हुन्छ भने हामीलाई जनताले स्वीकार गर्छन् कि गर्दैनन्, हामी जनतासँग जोडिन्छौँ कि जोडिँदैनौँ, बहुसङ्ख्यक जनताको विश्वास जितेर हामी अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ, हाम्रो सरकार त्यहाँनिर हुन्छ। त्यस कारणले जनताले स्वीकार गर्दासम्म हामी अलगियौँ एक्लियौँ भन्ने त्यस्तो मानसिकताबाट हामी त्यो गलिष्ठ मानसिकताबाट हामी निर्देशित हुँदैनौँ। हामी जनतासँग जोडिएर अगाडि बढेका पार्टी हौँ, जनतासँग जोडिएर अगाडि बढ्न चाहन्छौँ। जनताको विश्वासमा हामीले चाहिँ बढ्ता भरोसा गर्छौँ। त्यस कारणले हामी जनताबाट टाढिनु हुँदैन भन्ने कुरामा बढ्ता हामी होसियार हुन्छौँ र त्यसै हिसाबका हाम्रा काम कारबाहीहरू पनि हुन्छन्। त्यस भएर हामी मधेसमा एक्लिएका पनि छैनौँ, हामी एक्लिँदा पनि एक्लिँदैनौँ। बहुसङ्ख्यक जनताको हामीलाई साथ छ, बहुसङ्ख्यक जनताको साथ लिएर हामी अगाडि बढ्छौँ। जहाँसम्म राजनीतिक पार्टीहरूको विषय छ, राजनीतिक पार्टीहरूले पनि खास गरिकन हामी लोकतन्त्र संविधानका पक्षमा रहेका राजनीतिक दलहरूसँग चाहिँ मिलेर अगाडि बढ्ने, सहकार्य गर्ने हाम्रो चाहिँ नीति छ। त्यसो भएर चाहिँ हाम्रा प्रस्तावहरू, हाम्रा प्रयासहरू त्यो त्यस ढङ्गकै हुन्छन्। र मलाई के लाग्छ भने राजनीतिक रूपमा पनि एमाले अरू केही एक्लिन्छ भन्ने खालको कुरा चाहिँ त्यो चाहिँ आउने दिनका घटनाक्रमले यो अनुमानलाई सही साबित गर्दैन भन्ने मेरो यहाँहरूसँग ठम्मै छ। अब एमालेलाई यो घेराबन्दीको पनि त्यस्तै कुरा छ। अब राष्ट्रिय राजनीतिका सन्दर्भमा पनि घेराबन्दीको कुरा यही हो। नेकपा एमालेलाई घेरेर के गर्ने, नेकपा एमालेलाई घेराबन्दीमा पारेर के गर्ने? नेकपा एमाले मात्रै घेराबन्दीमा पर्दैन, एमालेलाई घेर्दा त नेपाली जनता पनि घेरामा पर्छन्। फेरि एमाले त जनतासँग जोडेर हिँडेको छ नि। तपाईँ जानुहोस्, आज देशव्यापी रूपमा तराईमा, पहाडमा, हिमालमा, पूर्वमा, पश्चिममा, सबै जाति भाषा धर्म समुदायमा प्रत्येक वडामा पुगेको, प्रत्येक टोलमा पुगेको पार्टी सबभन्दा सुगठित सङ्गठित पार्टीका रूपमा तपाईँ खोज्नुभयो भनेदेखि एमाले नै पाउनुहुन्छ। एमाले नपुगेको कुनै वडा छैन, एमाले नपुगेको कुनै टोल छैन। हामी यो मिसनलाई, यो अभियानलाई एमाले नपुगेको कुनै घर छैन भन्ने बनाउने त्यो मिसनमा छ। अहिले त हामी भन्दैछौँ एमाले नपुगेको वडा छैन, एमाले नपुगेको टोल छैन भन्दैछौँ। हामी एमाले नपुगेको घर छैन भन्ने ठाउँमा यो पार्टीलाई चाहिँ विस्तार गर्ने, त्यो ढङ्गले अगाडि बढ्ने त्यो कोसिसमा छौँ। त्यस कारणले स्वाभाविक रूपमा नेकपा एमाले अग्रगामी क्रान्तिकारी सोच राख्ने, प्रो पिपुल दृष्टिकोण राख्ने, प्रगतिको पक्षधर राजनीतिक शक्ति भएको नाताले त्यो चाहिँ क्लास इन्ट्रेस्टको हिसाबले विभिन्न प्रकार आफ्ना चाहिँ वर्ग स्वार्थका कारणले एमालेका विरुद्धमा प्रहार हुनु, एमालेका विरुद्धमा चाहिँ एमालेलाई बदनाम गर्ने कोसिस गरिनु, एमालेलाई कमजोर पार्ने कोसिस गरिनु, त्यसलाई हामी चाहिँ त्यो चाहिँ उनीहरूको आफ्नो धर्मको रूपमा बुझ्छौँ। र हामी फेरि के ठान्दैनौँ भनेदेखि हामीलाई त्यो हामी नेकपा एमाले गमलामा होइन पानी हालेर मल हालेर चाहिँ हुर्काएको चाहिँ होइन, यसो चाहिँ त्यस्तो खालको बिरुवा होइन। यो त सबै प्रकारका चाहिँ हन्डर ठक्करहरू, उकाली ओह्रालीहरू, के अनुकूलता प्रतिकूलताहरू सबै बिहोर्दै बिहोर्दै अगाडि बढेको पार्टी हो। हाम्रा पार्टीका नेताहरूको कुरा गर्नुहुन्छ भने, कार्यकर्ताहरूको कुरा गर्नुहुन्छ भने त्यागका, बलिदानका, सङ्घर्षका अलग अलग कृतिमान छन्। हरेकको चाहिँ जीवनलाई तपाईँ आधार बनाएर लेख्नुभयो भनेदेखि एउटा एउटा उपन्यास तयार हुन्छ। त्यो तहको चाहिँ सङ्घर्षपूर्ण यात्राबाट गुज्रिएको पार्टी हो। त्यस कारणले अहिलेको प्रतिकूलता, कस्ता कस्ता प्रतिकूलता हामी झेलेर आयौँ, कस्ता कस्ता अप्ठ्याराहरूको चाहिँ चुनौतीहरूको सामना गरेर आयौँ, अहिले हामी त्यो ठान्दैनौँ। हामी मजासँग जनताका माझमा जान्छौँ, जनताको विश्वास जित्छौँ, जनताको साथ समर्थन लिएर सबै प्रकारका प्रतिकूलता र प्रतिकूलतालाई परास्त गर्छौँ, अग्रगमन र चाहिँ अग्रगतिलाई सुनिश्चित गर्छौँ। फेरि पनि म भन्न चाहन्छु, संविधान, यही संविधानको फ्रेमभित्रबाट देशको उन्नति प्रगति गर्ने बाटोमा हिँड्नुको अर्को कुनै विकल्प छैन। हामीले नेकपा एमाले मुलुकलाई संविधानको फ्रेमभित्र फर्काउनको लागि गर्नुपर्ने सम्पूर्ण चाहिँ काम गर्छ। त्यसका निम्ति शक्ति सामर्थ्य परिचालित गर्छ र हामीले मुलुकलाई संविधानको ट्र्याकमा लिएर आउँछौँ र देशलाई फेरि गतिशील ढङ्गले अगाडि बढाउँछौँ। यसमा चाहिँ यहाँहरूलाई आश्वस्त हुनुको लागि पनि म आग्रह गर्न चाहन्छु र यहाँहरू मार्फत सबै देशवासीहरूलाई यो चाहिँ खास गरी संविधानलाई लिकमा फर्काएर यो संविधानको फ्रेमभित्रबाटै अग्रगति र प्रगतिको मार्गमा अगाडि बढ्नका लागि यो अभियानमा साथ दिनका लागि पनि म आग्रह गर्न चाहन्छु। यो चाहिँ यो एमालेको घेराबन्दीको कुरा र यहाँले अब यो महाधिवेशनसँग जोडिएर यो दुईटा विषयहरू सोध्नु भएको छ।